हालेलुया। हुन्छ है, सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु।
Just zoom.
अनि यो समय दिनुहुने हाम्रो यसै मण्डलीको आदरणीय Elder बुवा अनि डिकन बुवालाई पनि म धन्यवाद दिन्छु।
I'm zoomed all the way out. Yeah.
अनि मैले मान्नुपर्ने एल्डर बुवा आमा, डिकन बुवा आमाहरू अनि लिडर बुवा आमाहरू, मण्डलीका आमा बाबाहरू अनि नानीहरू अनि सम्पूर्ण जवानहरूमा हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
If I zoomed in, this is gonna be closer.
जय मसीह। अनि हुन्छ है, आज तपाईँहरूको माझमा म छोटो भजन सङ्ग्रह पाठ गर्न गइरहेको छु। अनि तपाईँहरू सबैजनाले हेर्न सक्नुहुनेछ भजन सङ्ग्रह 138, सबैजनाले हेर्न सक्नुहुनेछ 138। अनि त्यहाँनिर लेखिएको छ नम्बर 1मा, हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु, देवताहरूका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु। आमेन। अनि आज साँच्ची नै आज राजा दाउदले चाहिँ आफ्नो हृदयलाई चाहिँ परमप्रभु परमेश्वरमा चाहिँ आज यसरी समर्पण गरेका छन् कि आज म आफ्नो सारा हृदयले चाहिँ म परमप्रभु परमेश्वरमा समर्पण गर्नेछु, म उहाँ परमेश्वरको चाहिँ म प्रशंसा गर्नेछु भनेर है आज राजा दाउदले भनेको छन्। अनि आज त्यसरी नै आज हामीले पनि आज हाम्रो हृदय चाहिँ आज परमप्रभुले चाहनुहुन्छ, हृदयबाटको महिमा प्रशंसा चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि आज हामीले पनि आज हाम्रो हृदय चाहिँ आज परमप्रभुलाई दिने योग्यको है आज हामीले बनाउनु पर्दछ। अनि आज त्यसरी नै आज हामीले भन्नुपर्दछ कि आज म सारा हृदयले चाहिँ म परमप्रभुको प्रशंसा गर्नेछु, आज देवताहरूको सामुन्ने म तपाईँको प्रशंसा गर्नेछु भनेर है आज हामीले भन्नुपर्दछ। अनि आज साँच्ची नै हामीले भजन सङ्ग्रह 103को 1मा पनि आज हेऱ्यौँ भने राजा दाउदले भनेको छन् कि आज हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको प्रशंसा गर भनेको छन् है। अनि आज हामी आफूले आफूलाई परमेश्वरलाई भन्नुपर्दछ, आज मेरो सारा हृदयले, मेरो सारा प्राण आत्मा शरीरले चाहिँ आज म परमप्रभु परमेश्वरको म महिमा अनि प्रशंसा गर्नेछु भनेर है आज हामीले भन्न सक्नुपर्दछ। आज हाम्रो शरीरले मात्र होइन, आज हाम्रो ओठ गलाले मात्र होइन, तर आज हाम्रो भित्र भएको हृदयले गरेको महिमा प्रशंसा चाहिँ परमेश्वरले चाहनुहुन्छ। आमेन। अनि यहाँ यो 2ले भन्दछ, म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ भनेको छ है। अनि आज साँच्ची नै आज हामीले परमप्रभु परमेश्वरको आज हामी यसरी पवित्र मन्दिरमा आएर परमप्रभु परमेश्वरलाई आज हामीले महिमा अनि प्रशंसा आज हामीले गरिरहेका छौँ अनि गर्न पाएका छौँ। अनि आज उहाँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको म प्रशंसा गर्नेछु भनेको छ है। अनि आज साँच्ची नै परमेश्वरको दया, अनुग्रह, करुणा अनि कृपा चाहिँ कति महान छ, आज हामीले त्यो वर्णन गरेर वर्णन गर्न हामी सक्दैनौँ। किनभने जसरी आज हामी हरेक दिन आज हामीलाई सहायता गर्नुहुने, सम्हाल्नुहुने, आज हामीलाई सुरक्षा गर्नुहुने चाहिँ उनै परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि आज त्यो चाहिँ उहाँको दया अनि करुणा कृपा हो है। अनि आज उहाँको दया करुणा कृपाले गर्दा चाहिँ आज हामी यहाँ सुरक्षित साथ आउन सकेका छौँ। आज हामीले समझ शक्ति पाएका छौँ, ज्ञान बुद्धि आज हामीलाई परमेश्वरले दिनुभएको छ है। आज हामी आफै ज्ञानी बुद्धिमानी भएर आज हामी यहाँसम्म आइपुगेका छैनौँ, तर परमेश्वरको दया, अनुग्रह अनि कृपा आज तपाईँ अनि मेरो जीवनमा रहेको कारणै आज हामीले त्यो ज्ञान बुद्धि समझ शक्ति पाएका छौँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साँच्ची नै उहाँको विश्वसनीयता चाहिँ कति महान छ है। आज परमेश्वर जो हुनुहुन्थ्यो हुनुहुन्छ, अनि हिजो आज अनि सदा सर्वदा चाहिँ एक समान हुनुहुन्छ है। अनि उहाँले जुन कुरा बोल्नुभयो त्यो कुरा सदा सर्वदा उहाँले नै गर्नुहुन्छ। उहाँ जहिले पनि विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आज हामी मानिस कहिले पनि विश्वासयोग्य हुन सक्दैनौँ। आज हामी जति कोसिस गरे पनि आज हामी कुनै न कुनै आज हामी चुक्दछौँ, तर आज परमेश्वर त्यो महान परमेश्वर हुनुहुन्छ कि आज उहाँ चाहिँ सधैँभरि विश्वासयोग्य हुनुहुन्छ। आमेन। अनि 3ले भन्दछ, जब मैले तपाईँलाई पुकारेँ तपाईँले मलाई जवाफ दिनुभयो, तपाईँले मलाई सासिलो र आँटिलो पार्नुभयो भनेको छ है। आज कति महान परमेश्वरको वचन रहेको छ। जब राजा दाउदलाई पनि आज हामीले हेर्ने हो भने आज राजा दाउद चाहिँ ऊ गोठालो थिए, तर परमेश्वरको अनुग्रह कृपाले गर्दा आज राजा दाउदलाई परमेश्वरले राजामा त्यो बनाउनु भएको छ है। आज त्यसरी नै आज हाम्रो जीवनमा पनि आज हामीले हेर्ने हो भने आज हामी कति धेरै आज हामी पनि कति धेरै आज हामी डराउँथ्यौँ होला। आज हामी कति धेरै आज हामी यतिको मानिसको सामु आज हामी बोल्न सक्ने थिएनौँ होला। आज हामीलाई परमेश्वरको ज्ञान बुद्धि आज हामीलाई केही कुराहरू पनि आज हामीलाई थाहा थिएन होला। तर आज परमेश्वरको अनुग्रह कृपाले गर्दाखेरि अनि जब हामीले परमेश्वरलाई आज हामीले पुकारेको कारणले गर्दाखेरि आज हामीलाई परमेश्वरले यतिको साहसिलो अनि आँटिलो पार्नु भएको छ। आमेन। अनि 4ले भन्दछ, आज तपाईँको मुखका वचनहरू सुन्दा हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून् भनेको छ है। अनि आज परमेश्वरको वचन कति महान छ, सत्य छ। जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, जब हामी परमेश्वरलाई आज हामीले पुकार्दछौँ भने आज हाम्रो सबै रोग कष्ट चिन्ता फिक्रीहरू चाहिँ आज परमेश्वरले आज हामीलाई छुटकारा दिनुहुन्छ र शान्ति दिनुहुन्छ। अनि जब हामी परमेश्वरको वचन सुन्छौँ आज हामी शान्ति आज हामी पाउन सक्दछौँ। अनि आज वचनले भन्दछ, आज सबै राजाहरूले चाहिँ तपाईँको वचन सुनेर चाहिँ आज तपाईँ परमेश्वरको प्रशंसा गरून् भनेको छ है। अनि 5ले भन्दछ, तिनीहरूले परमप्रभुका मार्गहरूको जय जयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ भनेको छ। अनि आज परमप्रभुको मार्ग चाहिँ कति महान छ। परमप्रभुको मार्गमा हिँड्नेहरूलाई आज कुनै कुराको पनि अभाव हुँदैन, कुनै कुराको पनि चिन्ता फिक्री हुँदैन है। जब हामी परमप्रभुको मार्गमा आज हामी हिँड्छौँ भने परमप्रभुले आज हामीलाई सहायता गर्नुहुन्छ, सम्हाल्नुहुन्छ अनि छुटकारा दिनुहुन्छ। अनि जब हामी परमप्रभुको उपस्थितिमा आएर उहाँको मार्गलाई खोज्दछौँ भने उहाँले नै आज हामीलाई सबै चिन्ता फिक्री समस्याहरूबाट चाहिँ छुटकारा दिनुहुन्छ। अनि 6ले भन्दछ, परमप्रभु अति उच्चमा विराजमान हुनुभए तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ भनेको छ है। अनि भजन सङ्ग्रह 33:13 पनि आज हामीले हेर्ने हो भने त्यहाँनिर परमप्रभु परमेश्वरले चाहिँ स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुहुन्छ अनि देख्नुहुन्छ भनेको छ है। अनि आज परमप्रभु स्वर्गमा हुनुभए तापनि आज परमेश्वरको नजर दृष्टि चाहिँ आज सबै मानिसहरूमाथि रहँदछ र है आज उहाँले चाहिँ आज नम्रहरूलाई चाहिँ के गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई चाहिँ टाढैबाट उहाँले चिन्नुहुन्छ भनेको छ है। अनि आज परमेश्वरले आज हाम्रो सबै सोच विचार आज हामीमा भएको भित्रको कुराहरू परमेश्वरले अघिबाट नै जान्नुहुन्छ है। अनि आज परमेश्वरले चाहिँ आज त्यो घमण्डहरूलाई चाहिँ परमेश्वरले घिनाउनुहुन्छ भनेर यहाँ भनिराख्नु भएको छ। अनि 7ले भन्दछ, म सङ्कटमय मार्गमा हिँडे तापनि तपाईँले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ। आमेन। अनि आज साँच्ची नै आज हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आज हामी जस्तै सङ्कटमय, जस्तै रोग कष्ट दुःख अभावमा भए तापनि परमप्रभु परमेश्वरले आज हामीलाई कहिले पनि छाड्नुहुन्न, त्याग्नुहुन्न, सदैव हाम्रो साथमा हुनुहुन्छ। उहाँले हाम्रो प्राणको रक्षा चाहिँ सधैँभरि गरि नै राख्नुहुन्छ। आमेन। अनि आज कति महान परमेश्वर आज हामीले चिन्न पाएका छौँ। आज हाम्रो सबै परिस्थितिमा सम्हाल्ने, सहायता गर्ने, आज छुटकारा दिने चाहिँ उनै महान परमेश्वर हुनुहुन्छ। त्यसै कारणले आज हामीले सृष्टिकर्ता एकमात्र परमेश्वरलाई चाहिँ महिमा अनि प्रशंसा हामीले सदैव गर्नुपर्दछ। आमेन। अनि हुन्छ, आज हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ, हाम्रो शक्तिशाली, हाम्रो किल्ला हुनुहुन्छ, हाम्रो चट्टान हुनुहुन्छ। आज हामीलाई सदैव सहायता गर्ने, सुरक्षा गर्ने, आज हाम्रो जस्तै परिस्थितिमा पनि आज हामीलाई कहिले पनि नछोड्ने चाहिँ आज हाम्रो परमेश्वर हुनुहुन्छ है। अनि आज परमेश्वरले जस्तो प्रेम चाहिँ अरू कसै मानिसले पनि है आज गर्न सक्दैन। कति महान परमेश्वर हुनुहुन्छ। अनि उहाँको उपस्थितिमा आएर चाहिँ आज हामी उहाँलाई महिमा अनि प्रशंसा हामीले दिनेछौँ। अनि हुन्छ, यो समय दिनुहुने हाम्रो आदरणीय लिडर दाजुलाई पनि म धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। कति भुल गल्ती भएला, परमेश्वरले मलाई क्षमा दिनुभएको होस् भन्दै, साथै तपाईँहरूले पनि क्षमा दिनुभएको होस् भन्दै यो समय म हाम्रो आदरणीय लिडर दाजुलाई म दिनेछु। सबैजनालाई दोस्रो अभिवादन। जय मसीह।
हालेलुया। असलसँगले भजन पाठ पढेर गइसक्नु भएको छ। हामी जोरदार तालीले हामी उहाँलाई धन्यवाद दिँदैछौँ। र अब हाम्रो समय आएको छ वर्सिपको। यो समय चाहिँ म यसै मण्डलीका लिडर्स वर्सिप टिमलाई म दिन चाहन्छु, विशेष गरेर प्रसन्ना नानीलाई। यो समय चाहिँ उहाँलाई हामी ताली सबैजना।
निम्ति हामीले दिएका छौँ। अनि परमेश्वरले, म जहिले भन्ने गर्छु, परमेश्वरले कहिले पनि मानिसले जस्तो याद धेरै त धेरै कुरालाई हुन्छ नि याद गरेर तपाईँ मलाई टाढा टाढा राख्ने हुनुहुन्न हाम्रो परमेश्वर है। मानिसले जसरी जज गर्छ त्यसरी परमेश्वरले कहिले पनि गर्नुहुन्न। परमेश्वर जब तपाईँ अनि म हाम्रो हृदय जस्तो छ त्यसै तपाईँ अनि म जब परमेश्वरलाई दिन्छौँ नि, लिएर आउँछौँ नि, परमेश्वरले के गर्नुहुन्छ? आफ्नो हातहरू फैलाएर तपाईँ अनि मलाई आफ्नो बाहुलीमा उहाँले लुकाउनुहुन्छ। आमेन, आमेन। अनि त्यही भएको कारणले गर्दाखेरि यो होइन कि तपाईँ अनि म यहाँ आउनुभन्दा अगाडि नै शुद्ध पवित्र एकदमै भएर आउनुपर्छ भन्ने होइन, तर अब यहाँबाट चाहिँ उता हामी शुद्ध अनि पवित्र भएर निस्किनेछौँ। आमेन, आमेन। हामी आराधनामा पस्नुभन्दा अगाडि जस्तै भए तापनि आराधना पछाडि हामी एउटा नयाँ हुनेछौँ। आराधना पछाडि हामी शुद्ध हुनेछौँ। आराधना पछाडि हामी सफा एउटा शुद्ध हृदयको हुनेछौँ। हुन्छ, अनि परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। हामीले सुनिसकेको छौँ भजन सङ्ग्रह कि जब हामी परमेश्वरलाई पुकार्छौँ भने चाहिँ उहाँले चाहिँ हाम्रो आवाजलाई सुन्नुहुन्छ भनेर। आदरणीय हाम्रो दिदीलाई धन्यवाद, असलसँगले भजन सङ्ग्रह पाठ गरिसक्नु भएको छ। अनि साँच्चै नै यतिखेर हामी परमेश्वरलाई पुकार्नेछौँ र परमेश्वरलाई हामी हाम्रो हृदयको कुराहरू बताउनेछौँ। हाम्रो हृदय उहाँलाई सफा बनाउनुको लागि हामी दिनेछौँ। आमेन, आमेन।
आमेन। हालेलुया।
हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यतिखेर। अनि हामी एउटा भजन गाउनेछौँ। अनि यो भजनको बोल रहेको छ, योना जस्तै, योना होइन, योना जस्तै पुरानो करारको जहाजमा लुकेर नजाऊ साथी वचनलाई त्यागेर भन्ने भजन रहेको छ है। अनि साँच्चै नै कतिखेर कति प्राय हामी परमेश्वरले हामीलाई यता जा भन्नुभएको हुन्छ, हामी अर्कोतिर गइपठाएको हुन्छौँ। कोही बेला परमेश्वरले हामीलाई यहाँ जा भन्नुहुन्छ, हामी नगई बसिरहेको हुन्छौँ। अनि त्यो चाहिँ परमेश्वरको वचनलाई हामीले तोडेको हो है। अनि हामी त्यस्तो हुने छैनौँ, तर हामी चाहिँ कस्तो हुनेछौँ? परमेश्वरले जहाँ जानु भन्नुहुन्छ हामी त्यतै जानुहुनेछौँ। आमेन। परमेश्वरले जे गर्नु भन्नुहुन्छ हामी त्यही गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर यो भजन गाउनेछौँ अनि यसमा हामी हृदय खोलेर नाच्नेछौँ है।
समय प्रभु तपाईँको हातमा दिँदै, यो आराधना तपाईँलाई चढाउँदै, फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको उपस्थितिको निम्ति, हामी प्रत्येकलाई छुनुभएको निम्ति तपाईँलाई धन्यवाद दिँदै, सबै बाँकी समय तपाईँको हातमा राख्दै प्रार्थना आशिष चढाउँछौँ जीवित प्रमेश्वर पिता तपाईँको उच्च अनि पवित्र नाममा। आमेन। आमेन। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
हालेलुया। परमेश्वरलाई महिमा होस्। सकेपूर्व हामीले आराधना।